आजको कार्यक्रम सञ्चालकज्यूलाई मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काठमाडौँको आयोजनामा सम्पन्न हुँदै गरेको आजको यो जिल्ला सभा काठमाडौँको पुनर्गठन कार्यक्रम सभाका सभाध्यक्ष र यो देशकै मुटुबाट हामीले हाम्रो सङ्गठनको यात्राहरूलाई अगाडि बढाउँदै गर्दाखेरि यो जिल्ला सभाभित्रको मुटुको रूपमा काम गर्नुभएका आजका सभाध्यक्ष सुरेश तामाङज्यू, त्यसै गरी हरेक कुरा सूर्य पूर्वबाट उदाउँछ, चेतना र शिक्षा पूर्वबाट उदाउँछ भने जस्तै मंगोल नेसनल अर्गनाइजेसन र नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरूको अस्तित्व र चेतनालाई सदैव विश्वव्यापी बनाउँदै अगाडि बढाउनका लागि मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युगपुरुष डाक्टर गोपाल गुरुङज्यूले पनि नेपालको पूर्वी भेगबाट मङ्गोल चेतनाको सुरुवात गर्नुभएको थियो। त्यही भूमिबाट आज हाम्रो बीचमा पाल्नुभएका मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सचिव सन्तोष कुमार तामाङज्यू, त्यसै गरी महत्त्वपूर्ण भूमिकाका साथ त्यही उर्वर भूमिबाट आज यो मध्यभूमिमा आएर मङ्गोल अस्तित्वलाई अगाडि बढाउनका लागि पाल्नुभएका आजका विशेष अतिथि मंगोल नेसनल अर्गनाइजेसनका प्रवक्ता दिलीप धिमालज्यू र ड्यासमा आसीन केन्द्रीय सभाका सम्पूर्ण पदाधिकारीज्यूहरू तथा आजका अतिथिज्यूहरू, त्यसै गरी प्रदेश सभाका पदाधिकारीज्यूहरू, साथै मंगोल नेसनल अर्गनाइजेसनका विभिन्न जिल्लाहरूबाट पाल्नुभएका जिल्ला सभाका अध्यक्षज्यूहरूसहित सम्पूर्ण पदाधिकारीज्यूहरू र आजको यस कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र सञ्चारकर्मी मित्रहरू, आज हामी यो उर्वर भूमिबाट बोल्दै गर्दाखेरि आज हाम्रो बीचमा महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र हामीले हाम्रो यात्रालाई अगाडि बढाउँदै गरेको यात्राको विषयमा पूर्ववक्ता मित्रहरूले महत्त्वपूर्ण ढङ्गबाट राखिसक्नु भएको छ। आज हामी विश्वका महापुरुषहरू हामीले खादा सहित सम्मान गरेर सदैव सम्मान गरिरहने महामानव बुद्ध र त्यसै गरी संसारका मूलवासी मङ्गोलहरूलाई एकजुट भएर अगाडि बढाउनको लागि प्रेरित गर्नुहुने महामानव युगपुरुष डाक्टर गोपाल गुरुङज्यूको दर्शनमा रहेर हामीले निरन्तर रूपमा अगाडि बढिराखेका छौँ र विश्वलाई शान्तिको बाटोमा अगाडि बढाउनका लागि र विश्वलाई सदैव सत्यको बाटोमा अगाडि बढाउनका लागि महामानव बुद्धले जसरी संसारलाई एउटा चेतना दिएर संसार अहिले शान्तिको बाटोमा, मुक्तिको बाटोमा, विकासको बाटोमा अगाडि लम्किरहेको छ, त्यसै गरी नेपालको मात्र नभएर विश्वका मूलवासी मङ्गोलहरूलाई एकता गराउने र सम्पूर्ण हक अधिकार दिलाउने दर्शन स्थापित गरेर मूलवासी मङ्गोलहरूलाई चेतनशील बनाउनु हुने यो पुरुष डाक्टर गोपाल गुरुङजीको दर्शनले तपाईँ हामी आज यहाँ भेला भएका छौँ। र आज हामीले अगाडि बढाउँदै गरेको यो राजनैतिक यात्राको उद्देश्य के हो भने आज तपाईँ हामी यो हलमा बसेर अगाडि बढ्दै गर्दाखेरि यो हलको छतलाई तपाईँ हामीले आकाश मान्ने कि यो हलभन्दा बाहिर निस्किसके पछाडि हामीले देख्ने आकाशलाई हामीले आकाश मान्ने भन्ने कुरामा हामीले स्पष्ट बुझ्नको लागि हामी अगाडि बढिराखेका छौँ। तपाईँ हामीले सही र सत्य दर्शन हामीले बुझ्नबाट वञ्चित भएको कारणले गर्दाखेरि तपाईँ हामीले यो हलमा बल्दै गरेको यो बल्बलाई हामीले तपाईँलाई यो ज्योतिको उज्यालो मान्ने कि सूर्य मान्ने कि यो हलभन्दा बाहिर गइसके पछाडि पाउने त्यो सूर्यको तापलाई तपाईँले उज्यालो मान्ने हो, त्यो कुरा चाहिँ हामीले बुझ्नको लागि हामी यो यात्राहरू निरन्तर रूपमा अगाडि बढाइराखेको छ र छौँ। हामी समयको पाबन्दीसँगै अगाडि बढिराखेको कारणले गर्दा म यहाँको बिचमा धेरै कुराहरू राख्न चाहन्न र अवश्य पनि हामीले यो हलबाट बाहिर गइसके पछाडि हामीले देखिने आकाश चाहिँ सत्य आकाश हो भने जस्तै गरेर हामीले अगाडि बढ्दै गरेर हामी यसरी एकताबद्ध भएर अगाडि बढ्दै गरेको मंगोल नेसनल अर्गनाइजेसन नै हामीले चिताएको, हामीले बुझेको र हाम्रो दर्शन बोल्ने मंगोल नेसनल अर्गनाइजेसन नै हामी 80% मूलवासी मङ्गोलहरूको सबैभन्दा महत्त्वपूर्ण राजनैतिक सङ्गठन हो भन्ने कुराहरू बुझ्नका लागि र बुझाउनका लागि हामी यहाँ अगाडि बढिराखेका छौँ। र अहिलेको समयमा गाउँमा एउटा भनाइ अथवा एउटा कथाहरू सुनिन्थ्यो, तर अहिले आएर यथार्थमा हेर्दाखेरि त्यो त सत्य पो रहेछ। त्यहाँ गाउँमा बाजे बराजु आमा बुबाहरूले भन्नुभएको त्यो कथा साँच्चै नै कथा रहेछ। हामीले देख्ने गरेको बङ्गुर प्रजातिको त्यो जङ्गलमा बस्नेलाई हामीले बँदेल भनेर भन्छौँ। त्यो बँदेल बर्सातको समयमा त्यो एउटा निगालो भन्छ, त्यो निगालोको रुखमुनि आएर उसले आफ्नो अभ्यासहरू गर्दै गर्दाखेरि त्यो बर्सातको समयमा पनि त्यो निगालोको रुखमा पानीको शीत परेको हुन्छ र जाडोको महिनामा पनि त्यसै गरी शीत परेको हुन्छ। र त्यो उसको आमाले त्यो बँदेलको बच्चाहरूलाई शत्रुबाट बचाउनको लागि उसले एक बिहानै निन्द्रा नपुगेको थियो होला अथवा अनेक गुनासाहरू थिए होला ती बच्चाहरूसँग, त्यहाँबाट उठाएर उसले त्यो निगालोको घारीमा लिएर आउँछ र एक एक गर्दै हरेक आफ्ना बच्चाहरूलाई चाहिँ उसले त्यो निगालोको रुख काट्न लगाउँछ। त्यो रुख निगालोको रुख काट्न लगाउँदै गर्दाखेरि त्यो बच्चाहरूलाई उसले के सिकाउँछ भने, तिमीले त्यो रुख काटेर आउँदै गर्दाखेरि त्यो रुखमा, त्यो निगालोको रुखमा परेको शीत चाहिँ तिम्रो शरीरमा परेन भने तिमी शत्रुबाट बच्न सक्छौ भनेर उसलाई आफ्नो आमाहरूले भनेको हुन्छ। र उसले त्यसै गरी अभ्यास गर्दा गर्दै त्यो जङ्गलमा भेटिने विभिन्न वन्यजन्तुहरूबाट ऊ बाँचेर आफ्नो जीवनमा स्वतन्त्र भएर बाँचिराखेको हुन्छ। त्यो बेला, त्यो समय त्यो बँदेलको बच्चाले आफ्नो आमाहरूलाई, आफूलाई बाटो देखाउनेहरूलाई मैले यो रुख किन काट्नुपर्छ र मैले किन यहाँबाट छिटो जानुपर्छ भनेर सायद उसले सोधेन। जब उसले त्यो कुरालाई दैनिकी बनायो, दैनिकी बनाइसके पछाडि ऊ ठुलो भएर बुझ्यो, हिजो मलाई मेरो आमाले, मेरो बुबाले यो रुख काटेर त्यहाँको शीत चाहिँ मेरो शरीरमा नपरिकन त्यति छिटो काट्नको लागि चाहिँ मलाई अभ्यास गराउनु भएको त शत्रुहरूबाट बाँच्नको लागि मलाई त्यो ट्रेनिङ दिनुभएको रहेछ भनेर सही ऊ त्यो त्यही आमा बुबाकै ठाउँमा आइसके पछाडि बुझ्छ र त्यो बुझेको घटनाहरू छ, त्यसलाई हामीले अहिले सत्य रूपमा ग्रहण गर्नु जरुरी छ। त्यसै गरी आज हामीले यो कार्यक्रम एउटा छोटो समयमा सिर्जना गऱ्यौँ र हामीले पनि त्यसै गरी त्यो बच्चाहरूले यदि त्यो आमालाई हामीले यो रुख किन काट्दैछौँ भनेर सोधिएको थियो भने त्यो समयसम्म ऊ अन्य वन्यजन्तुबाट आक्रमण परेर मर्न सक्थ्यो। तर उसले नितान्त रूपमा आफ्नो आमा बाबुले देखाएको त्यो दर्शनमा, त्यो बाटोमा हिँडिराखेर ऊ शत्रुसँग बाँच्ने अवस्थामा पुग्यो। त्यसै गरी आज हामीले यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि हामीले हाम्रो नितान्त रूपमा हाम्रो दर्शनलाई निरन्तर रूपमा अगाडि बढाउनु हुने अग्रजहरूबाट आएको चेन अफ कमान्डलाई हामीले सम्मान गरेर हामीले अहिले अगाडि बढ्ने हो। यदि हामी त्यहाँ प्रश्न गर्न लाग्यौँ भने सही र सत्य बाटो देखाउँदा देखाउँदै पनि त्यो हामीले प्रश्न गर्न लाग्यौँ भने हामी कतै भुलिन्छौँ र हामी त्यसै गरी बँदेलका बच्चाहरूलाई भने जस्तै गरी हामी शत्रुहरूबाट अभाव र प्रभावमा कतै लड्न सक्छौँ, मर्न सक्छौँ भन्ने कुराहरू पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अबको दिनमा काठमाडौँ जिल्ला सभाले हिजोको दिनमा सुरेश तामाङ सहितका साथीहरूले, दाईहरूले अत्यन्तै मिहिन ढङ्गबाट जिल्ला सभालाई अगाडि बढाइराख्नु भएको थियो भने आजबाट पुनर्गठन भएका सम्पूर्ण पदाधिकारी साथीहरूको सम्पूर्ण संयोजकत्वमा चाहिँ अब जिल्ला सभालाई अगाडि बढाउनु हुनेछ र यो देशको मुटुबाट यो देशभरिको मुटुहरूलाई चलाउनको लागि चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र संसारको इतिहासमा जसरी सन् 1414देखि 1418सम्म एउटा आतङ्क मचाइयो र त्यहाँका विश्वका मूलवासी मङ्गोलहरूलाई मार्ने षड्यन्त्र भयो, त्यसलाई पहिलो विश्वयुद्ध नाम दियो। त्यसै गरी संसारका आर्यहरूले नै सन् 1939देखि 45सम्म एउटा क्रूर आतङ्क मचाइयो र विश्व राष्ट्र शक्ति र विश्व सुपर पावर बन्दै गरेको जापानका र विश्वका मङ्गोलहरूलाई नष्ट गर्यो र त्यो आतङ्कलाई दोस्रो विश्वयुद्ध दियो। र त्यति बेला त्यो जापानका हिरोसिमा र नागासाकीमा जुन समुद्रका मिसाइलहरू फुटाइयो, त्यो बनाउने मान्छेले नै यदि संसारलाई रोक्न सक्छ भने, संसारलाई शान्तिको बाटोमा हिँडाउन सक्छ भने त्यो बुद्ध दर्शनले मात्र त्यो कुरालाई चाहिँ स्थापित गर्न सक्छ भनेर भनेको थियो। र आजको आवश्यकता भनेको अहिले पनि तपाईँ हाम्रो बिचमा विश्वको इतिहास कालखण्डलाई हेर्दै जाँदाखेरि अहिले तेस्रो विश्वयुद्धका डेमोहरू देखाउन खोजिएको जस्तो गरेर भ्रम मचाइएको छ। यो भ्रम किन मचाइएको छ भन्दा विश्व राष्ट्र शक्तिमा अब तपाईँ हाम्रै अनुहारका मान्छेहरू पुग्दै गरेको कारणले गर्दाखेरि यस्तो डेमोहरू प्रदर्शन भइराखेको छ। हो, यो कुरालाई पनि रोक्नको लागि चाहिँ मङ्गोल दर्शन र बुद्ध दर्शन नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुराहरू तपाईँ हामी अगाडि राख्दै राख्दै अगाडि बढिराखेका छौँ। र इतिहासको कालखण्डलाई हामीले बुझ्दै त्यहाँबाट हामीले सिक्दै हामी अगाडि बढिराखेका छौँ र अब आउने यात्राहरूमा तपाईँ हामीले जसरी यात्रा गरिराखेका छौँ, मङ्गोल नेसनल अर्गनाइजेसन भनेको कुनै एउटा छाँगाबाट बग्दै गरेको खोल्सा होइन, कुनै त्यो एउटा सुनामी होइन। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको आनन्द रूपमा अगाडि बढिराखेको एउटा समुद्र हो। समुद्रले आफ्नो बाटो आफै बनाएर अगाडि बढ्छ भने त्यो हावाहुरीमा त्यो एउटा चैत वैशाखमा आएको त्यो हावाहुरी र बतासले ल्याएको त्यो पानीका छालहरूले बग्ने ती पानीहरू त्यो खोल्सा जता ओह्रालो छन् त्यतै मात्र बग्ने गर्दछ। त्यसैले गर्दाखेरि हामी निरन्तर रूपमा त्यो कुरालाई बुझेर पनि अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँ धेरै साथीहरू, धेरै आमा बुबाहरू अत्यन्त महत्त्वपूर्ण समयलाई व्यतीत गरेर जीवनको यात्रालाई अगाडि बढाउँदै गर्दाखेरि मङ्गोल दर्शन बुझ्न र बुझाउनको लागि यहाँ आउनुभएको छ। उहाँहरूलाई पनि म मङ्गोल दर्शन बुझेर अगाडि बढ्नको लागि त्यो यात्रामा हामी सँगै हुनेछौँ भन्ने कुराहरू म राख्न चाहन्छु। र विश्वलाई एउटा मानव अधिकार सहित शान्तिको बाटोमा, स्वतन्त्रको बाटोमा अगाडि बढाउनु हुने महामानव बुद्ध र संसारलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सहित संसार र नेपालका सम्पूर्ण 80% मूलवासी मङ्गोलहरू र देशका सम्पूर्ण नागरिकहरूलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने युग पुरुष डाक्टर गोपाल गुरुङजीलाई सम्झिँदै हामी निरन्तर रूपमा अगाडि बढिरहनेछौँ र बढ्नको लागि यहाँहरूलाई प्रेरणा मिलिरहोस् भन्ने कुराहरू पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। र जसरी आज काठमाडौँ जिल्ला सभाले एउटा महत्त्वपूर्ण ढङ्गबाट यो पुनर्गठनबाट बढी प्राप्त गरेको छ, त्यस सँगसँगै यहाँहरूले महत्त्वपूर्ण समय सँगसँगै त्यहाँ आवश्यक पर्ने कुराहरूलाई निरन्तर रूपमा अगाडि बढाउन सक्नुहुनेछ भन्दै तपाईँ हाम्रो यात्रा निरन्तर रूपमा अगाडि लम्किरहनेछ। र हामीले स्थानीय तहको निर्वाचनलाई भोगेर हेरेर हामीले एउटा कुराहरू पाठ सिकेर आइसकेका छौँ र अब आउने निर्वाचनमा तपाईँ हामीले खेल्ने भूमिका अत्यन्तै महत्त्वपूर्ण छ र प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ हाम्रो भूमिकाले यो देशको 80% मूलवासी मङ्गोलहरूको हक, अधिकार र अस्तित्वलाई स्थापित गर्नका लागि बोल्ने आवाजहरूलाई संविधान सभा मार्फत बोल्नको लागि, पुर्याउनको लागि तपाईँ हाम्रो भूमिका सबैभन्दा महत्त्वपूर्ण रहनेछ र त्यसका लागि जिल्ला सभा काठमाडौँले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा, भरोसा र प्रेरणा लिँदै बुझ्दै म यहाँहरूको बिचमा आज हाम्रो बिचमा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले महत्त्वपूर्ण कुराहरू राख्नुहुनेछ भन्दै अब तपाईँ हामी अहिलेसम्म जसरी बाँच्यौँ, हामीले बाँचेको आधारलाई हेर्दै गर्दाखेरि एक दिन बुद्ध पुरुष आफ्नो कामको सिलसिलामा कुनै जङ्गलबाट यात्रा गर्दै हुनुहुन्थ्यो। त्यो यात्रा गर्ने क्रममा वर्षौँदेखि त्यो बाटो हिँड्ने मानिसहरूलाई त्यहाँ जङ्गलमा बस्ने त्यो एउटा साँपले, त्यो अजिङ्गरले चाहिँ अत्याउँदै आइरहेको थियो। त्यति बेला बुद्ध पुरुष त्यो बाटो हुँदै आफ्नो ध्यान गर्ने क्रममा विभिन्न यात्राहरू अगाडि बढाउँदै गर्दाखेरि बुद्ध पुरुषलाई पनि त्यसै गरी त्यो साँपले चाहिँ अत्याएको थियो। त्यो अत्याउँदै गर्दाखेरि बुद्ध पुरुष अरू त आत्तिएर भागेका थिए, तर बुद्ध पुरुषले सोध्नुभयो, आज तिमीले मलाई त अत्यायो, मलाई त तिमीले डर देखायो, अरू मानिसहरूलाई तिमीले के गर्छौ भनेर उसले सम्झाउँदै गर्दाखेरि एउटा धावाका साथ त्यो साँपले भनेको थियो, तपाईँ अलिकति नडराइकन बोलिराख्नु भएको छ, तर मैले भेट्ने सम्पूर्ण अन्य मानिसहरू त मदेखि धेरै डराउँछन् भनेर भनेको थियो। त्यस क्रममा बुद्ध पुरुषले तपाईँले जुन रूपमा त्यो साँपलाई चाहिँ उहाँले चाहिँ तपाईँले गर्दाखेरि यहाँ हजारौँ मानिसहरूको जीवन चाहिँ त्रासदीमा बितिराखेको छ, स्वतन्त्रपूर्वक यो जङ्गलबाट यो बाटो हिँड्न पाएका छैनन्। त्यसैले गर्दा तपाईँले अब आउने यो बाटोहरूमा चाहिँ आउने मान्छेहरूलाई चाहिँ तपाईँले दुःख नदिनुहोला भनेर भनिसक्नु भए पछाडि त्यो बुद्ध पुरुषलाई सम्बोधन गर्दै सम्मान गर्दै त्यो साँपले चाहिँ त्यो बाटो आउने मानिसहरूलाई चाहिँ केही पनि गरेन, उसले टुलु टुलु मात्र हेरिराख्यो। त्यो हिँड्ने क्रममा आज भयो, भोलि भयो, पर्सि भयो, त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो बाटोमा हिँड्ने मानिसहरू हिजो हामीलाई त डर देखाउँथ्यो यो साँपले, तर अहिले त हामीलाई चाहिँ त्यति धेरै डर त देखाउँदैन, स्वतन्त्र भएर चाहिँ हिँड्न दिइराखेको छ भनिसके पछाडि आज हिँड्ने मानिस भोलि हिँड्ने मानिसले उसलाई बिस्तारै बिस्तारै ढुङ्गाले हान्न थाल्यो। त्यो ढुङ्गाले हान्दै गर्दाखेरि उसले त्यो सहँदै गयो, सहँदै गयो र एक दिन बुद्ध पुरुष आफ्नो काम सकेर 2-3 महिना पछाडि त्यही बाटो चाहिँ फर्किँदै गर्दाखेरि एउटा मरणासन्न अवस्थामा भइराखेको उसले देखिसके पछाडि चाहिँ सोध्नुभयो बुद्ध पुरुषले, तपाईँ हिजो त एउटा तन्दुरुस्त हुनुहुन्थ्यो, तर आज मर्ने अवस्थामा पुग्नु भएछ, के भयो भनेर सोध्दै गर्दाखेरि हिजो तपाईँले यो बाटोमा हिँड्ने मानिसहरूलाई चाहिँ दुःख नदिनुहोस्, स्वतन्त्र भएर हिँड्ने मान्छेहरूलाई हिँड्न दिनुहोस् भनेर भन्नुभयो। मैले उनीहरूले गरेको त्यो दासतालाई मैले सहेर बसेँ, उनीहरूले ढुङ्गाले हान्दै गए, म सहँदै गएँ र म यो अवस्थामा मर्ने अवस्थामा अन्तिम अवस्थामा पुगेको छु भनिसके पछाडि बुद्ध पुरुषले त्यसरी अन्याय नै त सौ भनेर मैले भनेको थिएन नि त तिमीलाई, तिमी माथि कसैले अन्याय गर्छ भने त्यो अन्याय नसहौ, तर तिमीले स्वतन्त्र रूपमा हिँडिराखेको मानिसहरूलाई चाहिँ तिमीले अन्याय नगर भनिसके पछाडि बिस्तारै बिस्तारै उसले तङ्ग्रिँदै तङ्ग्रिँदै सकि नसकी फेरि त्यो बाटोमा हिँड्ने मानिसहरूलाई चाहिँ उसले झम्टेको जस्तो गर्न थाल्यो र त्यो मानिसहरू बिस्तारै बिस्तारै फेरि ऊदेखि चाहिँ डराउन थाल्यो र उसले आफ्नो जीवनलाई चाहिँ बचाएको थियो। त्यस्तै गरी आज तपाईँ हाम्रो पुर्खाहरूले चाहिँ हिजो एउटा पाहुनालाई, त्यो हिन्दू आर्य क्षेत्री बाहुनहरूलाई चाहिँ एउटा पाहुनालाई चाहिँ पाहुना आयो मेरो घरमा भनेर एउटा आफूले खाने नै खाना, आफूले भन्दा राम्रो चाहिँ नि बस्ने चाहिँ नि बास दिएर चाहिँ दिएको मानिसहरूले आज त्यही सहँदै सहँदै बसेको कारणले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ अहिले एउटा आफ्नो अधिकारको लागि, अस्तित्वको लागि, धर्म र संस्कारको लागि बोल्न नसक्ने अवस्थामा पुर्याइदिएको छ। त्यही कुरालाई युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले स्पष्ट रूपमा विश्व इतिहासलाई पढेर नेपालको इतिहासलाई राम्रोसँग बुझेर उहाँले तपाईँ हाम्रो चाहिँ आँखा खोलिदिनु भएको छ। त्यसैले गर्दाखेरि अबको बाटो, अबको यात्रा भनेको तपाईँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्पमा केही पनि छैन र हामी सम्पूर्ण 80% मङ्गोलहरूको मुक्तिको यात्रा भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै हो भन्ने कुराहरू बुझेर अगाडि बढ्नु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र समयको कारणले गर्दा म यहाँ यो आजको यो महत्त्वपूर्ण कार्यक्रम चाहिँ यो सम्पूर्ण काठमाडौँ जिल्ला सभाका सम्पूर्ण यो पुनर्गठित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ कार्य सफलताको शुभकामना पनि दिन चाहन्छु र बागमती प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई चाहिँ कार्य सफलताको शुभकामना दिन चाहन्छु भन्दै आजको महत्त्वपूर्ण व्यक्तित्वहरूको महत्त्वपूर्ण भनाइहरू, महत्त्वपूर्ण मन्तव्यहरू हामीले सुन्नुपर्ने भएको कारणले गर्दा म यहाँको बिचमा यति नै भनाइराख्दै आगामी दिनहरूमा तपाईँहरू अगाडि बढ्ने यात्रामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सँगै छ। तपाईँहरूको साथमा हात मिलाउने क्रममा, तपाईँहरूको यात्रामा सँगै हिँड्ने क्रममा र तपाईँहरूको सुख दुःखमा सँगै अगाडि बढेर 80% मूलवासी मङ्गोलहरूको अस्तित्वको लागि निरन्तर अगाडि बढ्ने क्रममा चाहिँ हामी सबै सँगै छौँ। दुःख पनि सुख पनि हामी सँगै भोगेर अगाडि बढ्नेछौँ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्दै यहाँहरू सम्पूर्ण पुनर्गठित टिमलाई नै म कार्य सफलताको लागि धेरै धेरै शुभकामना सहित मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।